नमस्कार सम्पूर्ण महानगरवासीहरूमा, म मञ्जली शाक्य, ललितपुर महानगरपालिकाको उपप्रमुख। अहिले देशैभरि र मुख्यतः हाम्रो महानगरपालिकाको निश्चित वडाभित्र डेंगु र कोभिडको सङ्क्रमण फेरि पनि बढिरहेको अवस्थामा यहाँहरू सबैलाई सचेतता अपनाउन हार्दिक अनुरोध गर्न चाहन्छु र जतिजना डेंगुबाट सङ्क्रमित हुनुभएको छ उहाँ बिरामी नगरवासीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र सकेसम्म यहाँहरू सबैले सरसफाइलाई ध्यान दिनुहुन पनि आग्रह गर्न चाहन्छु। हाम्रो एउटा संस्कारै पनि छ, बिहानै उठेर सम्पूर्ण घर बढार्ने, सफा गर्ने, त्यो संस्कारलाई पनि हामीले फेरि चाहिँ एकपटक पुनः चाहिँ दोहोऱ्याउन जरुरी छ जस्तो पनि लाग्छ, किनभने यो डेंगुहरू हाम्रो सरसफाइको कमीको कारणले पनि भइरहेको छ। महानगरपालिकाले आफ्नो वडाले सक्ने जति सरसफाइदेखि लिएर विभिन्न क्रियाकलापहरू अपनाइरहेको जानकारी यहाँहरूको बिचमा छँदैछ। यहाँहरूलाई थाहै छ यो डेंगु रोगको खासै चाहिँ उपचार विधि पनि छैन, त्यसकारण सिटामोल खाने, झोलिलो कुरा खाने, आफूलाई चाहिँ ध्यान दिने र विगत हामीसँग भएका नेचुरल कुराहरू जसले चाहिँ लामखुट्टेबाट जोगिन सकिन्छ ती कुराहरूलाई पनि हामीले चाहिँ जाने जतिको प्रयोग गरेर टोकाइबाट जोगिन पनि सचेतता अपनाउन अत्यन्त आवश्यक छ। र अहिले चाहिँ एउटा यो स्मोकिङ छर्दाखेरि चाहिँ हामीलाई हाम्रो नगर या नगरवासीहरू यो डेंगुबाट जोगिन्छ कि भन्ने पनि हामीलाई लागिरहेको थियो। हामीले पनि महानगरभित्रको केही वडाहरूमा त्यो सुरुवात गरेका थियौँ सरसफाइ लगायत चाहिँ स्मोकिङ छर्ने, तर चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ यसले बालबालिकादेखि लिएर वृद्धहरूमा अर्को चाहिँ यसले साइड इफेक्ट गर्ने कारणले चाहिँ त्यो नछर्दिनको लागि हामीलाई पत्राचारै गरेर आग्रह गरेको कारणले हामीले त्यो छर्न रोकेका छौँ। त्यसकारण चाहिँ यहाँहरूलाई चाहिँ त्यो छर्दाखेरि ठिक हुन्छ भन्नुभन्दा पनि अरू दीर्घ रोगीहरूलाई अरू असर पर्ने भएकोले चाहिँ महानगरले त्यो क्रियाकलाप चाहिँ रोकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसकारण चाहिँ सर्वप्रथम चाहिँ आफ्नै घरबाट चाहिँ सरसफाइमा ध्यान दिउँ। अब हामीलाई थाहै छ त्यो कपुरहरू त्यस्तो राख्दाखेरि पनि धेरै चाहिँ टोक्दैन। अनि हाम्रो पहिला चाहिँ अब नरिवलको तेलदेखि त्यस्तो लाउने, अब अहिले त मस्किटोले नटोक्ने क्रिमहरू पनि पाउँछ, बच्चाहरूलाई त्यो पनि युज गरिदिने, वृद्धहरूलाई पनि त्यो युज गर्ने गऱ्यौँ भने पनि थोरै मात्रामा जोगिन पनि सकिन्छ। र अर्को मुख्य कुरा चाहिँ हाम्रो इम्युनिटी बढाउनु पर्यो। त्यसकारण चाहिँ टाइममा खाने, झोलिलो खाने, तातो पानीहरू खाने र अर्को कुरा चाहिँ मनोबल चाहिँ बढाउन पनि आग्रह गर्न चाहन्छु, किनभने हामीलाई चाहिँ थोरै चाहिँ मनोबलले पनि धेरैजनालाई असर गरेको पनि देखिएको छ अध्ययनबाट। किनभने एकजनालाई लागेपछि ल अब सरिहाल्यो, हामीलाई पनि लागिहाल्छ कि एउटा टोलमा सङ्क्रमण भएपछि सबैजनाले चाहिँ अब हामीलाई पनि लाग्छ कि भन्ने चाहिँ मनोबलको कारणले पनि धेरै सङ्क्रमण चाहिँ फैलिएको पनि देखिएको छ। त्यसकारण चाहिँ मनोबल बढ्यो बढाउँ। खासै चाहिँ यसले दीर्घ रोगीहरूलाई बाहेक चाहिँ अरूलाई चाहिँ धेरै असर गरेको देखिएन। बिरामी हुँदाखेरि त सिम्टम अलिक गाह्रै हुने देखियो, तरै पनि हप्ता दिनमा चाहिँ निको भएको पनि देखिएको छ। त्यसकारण चाहिँ मनोबल बढाएर बस्यौँ भने यसले चाहिँ धेरै क्षति, कोभिडमा जस्तै मृत्युसम्मै हुने खालको क्षति चाहिँ नपुर्याएको कारणले यहाँहरू सबैलाई आराम गरेर मनोबल बढाउन पनि महानगरपालिकाको तर्फबाट हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र फेरि एकचोटि सुस्वास्थ्यमा र सरसफाइमा ध्यान दिउँ र सबै चाहिँ डेंगु प्रभावितहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार।